ब्रेकपछि पुनः स्वागत छ, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, यसरी मनपरी ढंगबाट व्यवसाय सञ्चालन गर्ने त्रिशुली मिनरल वाटरका सञ्चालकलाई 3 दिनको समयसीमा तोकेर वाणिज्य विभागले स्पष्टीकरण सोधेको छ। यसअघि विभिन्न तरिकाले खाद्यान्न मिसावट गर्दै सर्वसाधारणको स्वास्थ्यमा मनपरी गर्ने व्यवसायहरू यतिखेर प्रहरीको खोरमा परिसकेका छन्। अकुत कमाउन मनपरी गर्ने यस्ता ठगहरूमाथि कडाभन्दा कडा कारबाही हुनैपर्छ। यस्ता मनोमानी गर्ने कालाबजारी विरुद्ध कानूनमा के के प्रावधानहरू उल्लेख गरिएका छन् र ठगहरूमाथि के कस्तो कारबाही होला, यो हेर्नुहोस्। बजारमा कालोबजारी गर्ने तथा अखाद्य पदार्थको बिक्री वितरण गर्ने पाइएमा वाणिज्य विभागले ऐन अनुसार कारबाहीको दायरामा ल्याउने गरेको छ। विभागले उत्पादित खाद्य वस्तुको लेबल सही नभएको, उत्पादित मितिबारे जानकारी नदिएको, ब्याच नम्बर उल्लेख नगरिएको र उपभोक्ताले पाउनुपर्ने जानकारी गलत दिएको पाइएमा कारबाहीको प्रक्रिया अगाडि बढाउँछ। त्यस्ता कम्पनी वा व्यापारिक फर्मलाई कारबाही गर्न खाद्य ऐन 2023 र खाद्य नियमावली 2027 को प्रयोग गर्छ सम्बन्धित निकायले। अहिले बजारमा अखाद्य पदार्थको बिक्री वितरण गर्ने एवं उपभोक्ता हित विपरीत कार्य गर्नेलाई धमाधम कारबाहीको दायरामा ल्याउँदैछ वाणिज्य विभागले। कम्पनी वा फर्मलाई तत्काल बन्द गर्नु वा सिलबन्दी गर्नु मात्रै पनि कारबाहीको सम्पूर्ण समाप्ति भने होइन। त्यस्ता कम्पनी वा फर्म सञ्चालन गरी गलत कार्य गर्ने सञ्चालकलाई समेत कारबाहीको हदैसम्म दायरामा ल्याउनु सम्बन्धित निकायको पहिलो कर्तव्य हो। कारबाही र दण्ड जरिवानाका प्रसंग जोडिरहँदा पुनः एकपटक त्रिशुली बेभरेजका सञ्चालकको भनाइ सुन्नुहोस्।
त्यो त त्यो हामीलाई अब त्यति याद पनि भएन। सुध्रिने मौका दिनुभएको छ, हामी उद्योग गर्ने हो, हामीले पनि लोनै लिएर काम गरेर हामी सुध्रेर हामी राम्रो उत्पादन गरेर बजारमा लान्छौँ।
एकातिर सञ्चालक होम बोगटीको स्वीकारोक्तिसँगै वाणिज्य विभागका उपसचिव टीका प्रसाद भट्टराईको भनाइ पनि सुन्नुहोस्।
उहाँले आफ्नो स्पष्टीकरण दिनुहुन्छ होइन, स्पष्टीकरण दिएपछि अब विभागले अब कारवाही प्रक्रिया अगाडि बढाउँछ।
कहिले बोलाउँछ विभागले उहाँलाई?
उहाँलाई तुरुन्तै बोलाएको छ, पत्र दिइसकेको छ।
अब यो चित्तबुद्ध
स्पष्टीकरण सहित पेश गर्नलाई पत्र दिएको छ।
अब कति दिनभित्र हुन्छ भनेर अनुमान?
अब उहाँले स्पष्टीकरण दिनुहुन्छ, तुरुन्त कहिले आउनुहुन्छ होइन, अनि त्यो पछि उहाँको तथ्ययुक्त केही प्रमाणहरू भेटिए, अलि चित्तबुद्ध जवाफ भेटियो भने होइन सुधारको मौका दिइन्छ। अब त्यो देखिएन भने अब उहाँलाई चाहिँ मुद्दा दायर गर्ने काम
हो। जब कसैले गल्ती गर्दै गर्दा आम उपभोक्ताको स्वास्थ्यमा खेलबाड हुन्छ वा प्रत्यक्ष जनजीवनमा प्रतिकूल असर पर्छ भने त्यस्ता गलत कार्य गर्नेलाई किन तत्काल कारबाही नगर्ने? त्यस्ता व्यक्तिहरूलाई राज्यले किन तत्कालै पक्राउ नगरिकन स्पष्टीकरण मात्रै सोध्ने? यी र यस्ता विषयहरूले सम्बन्धित निकायको कार्यशैलीप्रति अर्को गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। चाडबाडको मुखमा मात्रै सलबलाउने राज्यका यी निकायहरू बाँकी समय कहाँ कसरी के काम गरेर बस्छन्? स्वाभाविक रूपमा जनजीवनको अधिकारमाथि राज्यको निकायले पनि खेलबाड गरिरहेको यस्तै विषयले पुष्टि गर्छ। अहिले बजारमा व्यापक रूपमा अनुगमनका कार्यहरू तीव्र ढंगबाट अघि बढिरहेका छन्। दिनहुँ जसो पसल, व्यापारिक फर्म र विभिन्न उद्योगहरूमा छापा मार्ने क्रम बढेको बढै छ। कहिले डेरी वा मिनरल वाटर उत्पादन गर्ने बेभरेज नै किन नहोस्, वाणिज्य विभागको ध्यान केन्द्रित भएको गलत कार्य गर्नेहरूका विरुद्ध नै हो। तर गलत कार्य गरी उपभोक्तालाई ठगी गर्ने त्यस्ता कम्पनी तथा फर्महरूलाई विभागले के कस्तो कारबाही गरेको छ त्यसको भने कुनै जानकारी विभागले गराएको छैन। अब अनुगमन मात्रै होइन, विभागले गलत कार्य गर्ने त्यस्ता कम्पनी वा फर्मलाई गरेको कारबाहीको पनि विवरण सार्वजनिक गर्नुपर्छ। दशैं तिहार मात्रै होइन, अन्य समयमा समेत अनुगमन र निरीक्षणको कार्यलाई निरन्तरता दिनु वाणिज्य विभागको प्रमुख कर्तव्य हो। अवश्य पनि दर्शकहरू, प्रचलित मापदण्ड विपरीत क्षणिक लाभका लागि उपभोक्ता अधिकार हनन गर्ने होम बोगटी जस्ता थुप्रै ठगहरू हाम्रै समाजमा हामीलाई नै ठगिरहेका हुन सक्छन्। त्यस्ता ठगहरूलाई सामाजिक रूपमा पहिचान गरी कारबाहीको दायरामा पुर्याउनु हरेक उपभोक्ताहरूको दायित्व हो। वाणिज्य विभाग जसले बजार अनुगमन गरी कारबाही गर्ने जिम्मेवारी पाएको छ। त्यस निकायमा मात्रै 4 जना कर्मचारी छन्। यो अत्यन्त लाजमर्दो स्थिति हो। हामी राज्यलाई आग्रह गर्छौं कि उपभोक्ता अधिकारको कुरा गर्दै नगर, उपभोक्ता अधिकारको कुरा गर्छौ भने वाणिज्य विभागलाई बलियो बनाइदेऊ। राज्य आफ्नो दायित्वबाट उम्कनै मिल्दैन। राज्यले जे गरोस्, हामी उपभोक्ताहरू सजग बनौं र उपभोक्ता अधिकार सुरक्षित गरौं। जाँदा जाँदै आग्रह गर्छौं, त्रिशुली मिनरल वाटर कहिल्यै खाँदै नखानुहोस्। यति भन्छौं र बिदा हुन्छौं। नमस्ते।